नमस्कार, म नवराज मैनाली, पूर्वेली न्युजको यो वास्तविकता हामीसँगको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी विशेष एउटा यहीँको इटहरीमा भइरहेको वित्तीय कारोबारको विषयमा गफ गर्न गइरहेका छौँ। हामी समयअनुसार राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्थानीय रूपका कुराहरू पनि हामी तपाईँहरूसँग वास्तविक कुरा तपाईँहरूसँग हामी ल्याउँछौँ। र आज भने वास्तविक कुरा के छ भने हामीसँग तपाईँहरूलाई दिने एउटा जुन अहिले सामाजिक सञ्जालमा भरिभराउ भइरहेको छ, टिकटकहरूमा भरिभराउ भइरहेको छ, त्यो हो लालबहादुर विश्वकर्मा गोपाल भन्नेको एउटा घटना छ, जो दुःखदायी घटना छ। त्यो घटनासँग सम्बन्धित रहेर मैले तपाईँहरूलाई केही कुरा बुझाउने र वास्तविक घटना के हो भन्ने कुरातर्फ म तपाईँहरूलाई लिएर गइरहेको छु। इटहरी वाडा नम्बर 20 तरहरा भन्ने ठाउँमा Singhadevi jewellers, Singhadevi money transfer एउटा कम्पनी खोलेर दीपक विश्वकर्माले सञ्चालन गर्दै आए। सिंहदेवी ज्वेलर्समा कालीगढको रूपमा काम गर्थे लालबहादुर विश्वकर्मा गोपाल। उनी कालीगढ मात्रै हुन्, त्योभन्दा उनी त्यो संस्थासँग वित्तीय कारोबार गर्ने केही पनि होइनन्। दीपक गजमेरले पासबुक राखेर के अरे ब्याजमा पैसा राख्न आउने मानिसहरू र ब्याज दिने र लिने गर्न थाले। हामी त्यहाँका नागरिक समाज, राजनीतिक दलका मान्छेहरूले हामीले के भन्यौँ भने सुन दोकानमा तपाईँहरू पैसा नराख्नुहोस्, तपाईँहरू ब्याङ्क छ, सहकारी छ, वित्तीय संस्थाहरू छन्, लघु वित्तीय संस्थाहरू छन्, तपाईँहरू त्यहाँ पैसा राख्नुहोस् भनेर हामीले पटक पटक भनेकै हो। तथापि त्यहाँका स्थानीयहरूले लगभग 265 जनाले, त्योभन्दा बढी छन्, तर अहिले गन्तीमा आएको 265 जना छन्। उनीहरूले चाहिँ के गरे भन्दाखेरि त्यहाँ पैसा राखे, करोडौँ रुपियाँ राखे। करोडौँ रुपियाँ राख्दाखेरि ब्याज 2.5 रुपियाँ लाने र त्यो महँगो ब्याजको प्रलोभनमा उनीहरूले सिंहदेवी ज्वेलर्समा पैसा राख्दै गए। सिंहदेवी ज्वेलर्सले आफू घाटामा हुँदै गयो, ब्याज राख्नेलाई बढी दिँदै गयो र त्यो घाटा हुँदै गइसकेपछि आफूले ब्याङ्कमा राखेको पैसा चाहिँ के हो भने ब्याङ्कले चाहिँ उसलाई एकदमै कमी पैसा दियो। त्यो हुँदाखेरि उसले केही जग्गाहरू पनि किन्यो, केही संरचनाहरू पनि बनायो, घरहरू पनि बनायो दीपक गजमेरले। त्यति हुँदाहुँदै पनि कारोबार भइरहेको थियो। तर यसको भित्री चुरो के छ भन्दाखेरि त्यहाँका स्थानीय केही मान्छेहरूले दीपक गजमेरलाई एउटा मोहरा बनाए, एउटा प्रयोगशाला बनाए, ताकि करोडौँ पैसा असुल्ने। दीपक गजमेरले अहिले पनि वास्तविक कुरा भन्न सकिरहेको छैन। जो कारागारमा छ, उल झुम्का कारागारमा थुनाइएको थियो, त्यस पछाडि उसलाई सिन्धुली कारागार लगियो, सिन्धुलीदेखि रामेछाप पुर्याइयो, रामेछापदेखि अहिले उसलाई नक्खु कारागार लगिएको छ। यो नियोजित घटना छ। नियोजित घटना हुँदाखेरि हामीले अब दीपकलाई चाहिँ दीपकको संरचनाबाट हामीले असुलौँ भन्दाखेरि केही मान्छेहरू दीपकलाई फसाउनको लागि, दीपकलाई कारोबार गर्न नदिनको लागि जसले दीपकलाई मोहरा बनाइरहेका थिए उनीहरूले के गरे भन्दाखेरि वित्तीय कारोबारमा यो चाहिँ अवैधानिक रूपमा चाहिँ कारोबार भएको छ भनेर चाहिँ निवेदन दिन लगाए। जसले पैसा लगानी त्यहाँ पैसा लगाउने मानिसहरूलाई त्यो पैसा लगानी गरिसकेपछि प्रहरीले के गर्यो भन्दाखेरि आफ्नो कार्य सम्पादन गर्नको लागि गोपाल विश्वकर्मा, सीता विश्वकर्मा र उसका बाबु लक्ष्मण विश्वकर्मालाई पक्राउ गर्यो। पक्राउ गरिसकेपछि हामीले भनेका थियौँ यो चाहिँ जिल्ला अदालतदेखि चल्ने हो वित्तीय कारोबार, यो उच्च अदालतदेखि चल्ने हो, यो चाहिँ जिल्लामा भयो, यो वित्तीय कारोबार चाहिँ यहाँदेखि नचल्ने, यो चाहिँ यहाँ खारेज हुनुपर्छ, यो मुद्दा यहाँ चल्नै नहुने हो भनेर हाम्रा विद्वान अधिवक्ताहरूले पनि त्यस रूपमा बहस गरे। जसको अधिवक्ता दीपकको पक्षमा विद्वान अधिवक्ता लक्ष्मण नेउपाने र वरिष्ठ अधिवक्ता मोहन कोइराला हुनुहुन्थ्यो। उहाँहरूले बहस गर्दाखेरि पनि जिल्ला अदालतले न्याय दिन सकेन र सुरुमा गोपाल लालबहादुर विश्वकर्मा गोपाललाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि किन पक्राउ गरियो त उसलाई भन्दाखेरि लालबहादुर विश्वकर्मालाई पक्राउ गरिसकेपछि अरू मानिसलाई पनि पक्राउ गर्न सकिन्छ भनेर दीपक र दीपकको परिवारलाई पक्राउ गर्न सकिन्छ भन्ने एउटा भ्रम फैलाएर लालबहादुर विश्वकर्मालाई एउटा सुनियोजित ढङ्गले पहिला एउटा काम गर्नेलाई पक्राउ गरियो। त्यो पक्राउ कसले गरायो भन्दाखेरि सुकमित गुरुङ लगायतका 265 जनाहरूले चाहिँ उजुरी प्रहरीमा दिए र सुरुमा चाहिँ गोपाल नै हो, गोपाल पनि चाहिँ यसमा संलग्न छ भने, र अहिले चाहिँ उनीहरू छैन भनिरहेका छन्। अहिले छैन, उनीहरूलाई थाहा थियो गोपाल, लालबहादुर विश्वकर्मा गोपाल भन्ने चाहिँ एउटा काम गर्ने मानिस हो, उसलाई चाहिँ काम यसलाई हामीले हाल्नु हुँदैन भन्ने कुरा पनि थाहा थियो, तर प्रहरीलाई पक्राउ गर्न गराए। लालबहादुर विश्वकर्मा पक्राउ खाइसकेपछि सीता विश्वकर्मा र दीपक गजमेरका बुबा कृष्ण विश्वकर्मा, कृष्ण विश्वकर्मा हो दीपक गजमेरको, दीपक विश्वकर्माको बाबुको नाम चाहिँ, र उनलाई पनि पक्राउ गरियो। र खासमा भन्नुपर्दाखेरि अदालती नियम कानुनलाई सबैलाई हेर्दाखेरि सीता विश्वकर्मा, दीपक विश्वकर्माका पिता कृष्ण विश्वकर्मा र लालबहादुर विश्वकर्मालाई पक्राउ गर्नुपर्ने कुनै कामै छैन, काहीँ केही पनि छैन। किनभने दीपक विश्वकर्माले मैले आफूले कारोबार गरेको हो भनेर सम्मानित अदालतमा उनले बयान दिइसकेका छन् र मुचुल्का पनि त्यही तरिकाले उठेको छ। सम्मानित अदालतमा यस्तो खालको बयान दिँदा दिँदै पनि त्यो चाहिँ एकदमै गैर न्यायिक भएको छ। लालबहादुर विश्वकर्माको त एउटा सानो झुपडी घर छ, साना लालाबाला छन्, उसलाई चाहिँ अहिले चाहिँ 4 करोडभन्दा बढी चाहिँ जरिमाना तिर्नुपर्ने र दुईटा मुद्दा उनलाई चाहिँ केही कैद पनि जिल्ला अदालतले गरेको छ। त्यो एकदमै त्यो मान्छेलाई सुन्दा उनको पारिवारिक पृष्ठभूमि हेर्दाखेरि लालबहादुर विश्वकर्माको गतिविधि पनि त्यस्तो होइन, उनी ठग्दै हिँड्ने, उनी चाहिँ मालिककोमा बसेर चाहिँ पैसा लिएर सही गर्दै हिँड्ने, मालिक मै हो भनेर लालबहादुर विश्वकर्माले कहिले पनि त्यो भनेका छैनन्। म पनि त्यहीँको स्थानीय बासिन्दा हो। लालबहादुर विश्वकर्मा मात्रै के हुन् भन्दाखेरि काम गर्ने एकजना कामदार हुन्। र अहिले सोसियल मिडियाहरूमा यो कुराहरू आइरहेछ, वास्तविक कुराहरू त्यहाँको जरोहरू आइरहेको छ। खोज
जस्तै नवराज सर, यो अहिले चाहिँ लालबहादुर विश्वकर्मालाई चाहिँ न्याय माग्दै सडक प्रदर्शनहरू पनि भइरहेछ।
होइन, त्यो सडक प्रदर्शन त मैले भने नि, सडक प्रदर्शन अगाडिदेखि नै हुनुपर्थ्यो। हामीले त कुरा उठाएको लालबहादुर विश्वकर्मा होइन, निर्दोष हो, लालबहादुर विश्वकर्मा मात्रै होइन, सीता विश्वकर्मा, कृष्ण विश्वकर्मा यिनीहरू चाहिँ निर्दोष हुन्, यिनीहरूसँग कुनै संलग्नता छैन कानुनी रूपले पाटोले हेर्दाखेरि पनि। र साँच्चै खोज्ने हो भनेदेखि यत्रो कारोबार गरे जसले लगानी त्यहाँ दीपक विश्वकर्माकोमा बचत गरे, उनीहरूले चाहिँ किन त्यो चाहिँ सहकारीतिर ब्याङ्कतिर गएनन्, उनीहरूले के कारणले त्यहाँनिर जम्मा गरे, त्यो पनि त कानुनले खोज्नु पर्यो नि, त्यो पनि प्रहरीले खोज्नु पर्यो नि। त्यो चाहिँ प्रहरीले नखोज्ने होइन, पैसावालको मात्रै खालि पहुँच बढाउने, केही पैसावालहरू गएर अदालत घेराउ गर्ने, केही पैसावालहरू गएर प्रहरीसँग मिल्ने र दीपक विश्वकर्मालाई मोहरा बनाउनेहरू अहिले केही सम्मानित पदहरूमा, केही सम्मानित ठाउँहरूमा बसेर उनीहरू रिमोट कन्ट्रोल चलाइरहेका छन्। मलाई के लागेको छ भने दीपक विश्वकर्मालाई मैले पटक पटक भने, भाइ तिमीलाई वास्तविक को मान्छेले भनेको छ भन्दाखेरि उसले डरले भनिरहेको छैन, उसलाई हत्या गर्न को लागि बारम्बार कारागार सरुवा गरियो, तर त्यो पछि हामी आफै लागेर उसलाई कारागारमा हामीले मर्नबाट अहिलेसम्म चाहिँ बचाइरहेका छौँ। भविष्यमा के हुन्छ थाहा छैन, तर वास्तविक कुरो लालबहादुर विश्वकर्माको कुरा त उसलाई त कुनै पनि हालतमा छोड्नै पर्छ। सम्मानित अदालतले एकदमै अन्याय गरेको छ। जहाँ हामी न्याय पाउँछौँ भन्ने आश गरेका हुन्छौँ, जहाँ अन्याय भयो भनेदेखि हामी अन्तिम ढोका ढकढकाउनको लागि चाहिँ हामी अदालत, सम्मानित अदालत पुग्छौँ। त्यही अदालतले चाहिँ उसलाई चाहिँ एकदमै निचोरेर घाँटी न्याकेर जिउँदो लास जस्तो बनाएको लालबहादुर विश्वकर्मालाई छ, त्यो छ। तर त्यसको रहस्य के छ भन्दाखेरि दीपक विश्वकर्माले को मार्फत पैसा उठाउँथ्यो, दीपक विश्वकर्माको खास 18 करोड त कहाँ गयो त? त्यत्रो पैसा त दीपक कि त्यही घर किनेको छ, त्यही जग्गा छ, त्यो पैसा कसले असुल्यो त? त्यो पनि खोज्न जरुरी छ नि त। त्यो पैसा चाहिँ खोज्न नसक्ने, त्यसले गर्दाखेरि यो रहस्यमा तरहरामा इटरी उपमहानगरपालिका वडा नम्बर 20 अहिलेको साबिकको हाँसपोसा गाविस, यहाँ पटक पटक यस्ता आर्थिक कारोबारहरूमा धाराशायी हुने अनि त्यहाँको पब्लिकहरू निराश हुने, त्यहाँको व्यवसायहरू नफस्टाउने कारण चाहिँ के भएको छ भन्दाखेरि त्यहाँ एउटा खास गिरोह छ, त्यो गिरोह बाहिर आउन सकिरहेको छैन। मैले पनि यहाँनिर म भन्न सक्दिनँ, मैले इन्डिभिजुअल रूपमा तपाईँहरू कसैलाई इच्छा लाग्छ भनेदेखि मलाई प्रत्यक्ष भेटेर सेपरेटमा भेटेर को को मान्छे हुन् भनेर भन्नुभयो भने म मान्छे भन्न सक्छु। त्यहाँ एकदम सीमित मान्छे छन्, तरहरालाई कज्याएर, तरहरालाई एउटा कब्जामा राखेर जो बाहिर हेर्दाखेरि सामाजिक सञ्जालमा बाहिर समाजमा हेर्दाखेरि आहा भन्नेहरू छन्, तर उनीहरूले यो तरहरालाई खास प्रयोगशाला बनाइरहेका छन् र दीपक विश्वकर्मा भन्ने मान्छे चाहिँ प्रयोग भयो र दीपक विश्वकर्माले एउटा सामान्य काम गर्न राखेको कालीगढ एउटा लालबहादुर विश्वकर्मालाई त्यहाँनिर यत्रो भइराख्दाखेरि अहिले मैले सुने इटरी चोकतिर सञ्चार माध्यमहरू अन्य नागरिकहरू लागिरहेका छन्, सोसियल मिडियाहरू लागिरहेछन्, तर तरहराका ती मानिसहरू गोपाललाई यो गलत भयो भनेर अहिले ती मान्छेहरू कोही पनि आएका छैनन्। त्यहाँका सम्मानित मान्छेहरू आउने आँटै गरेका छैनन्। मैले आऊ कम्तीमा गोपालको लागि हामीले एउटा केही आन्दोलन गरौँ, केही गरौँ भन्दाखेरि उनीहरूले गरिरहेको अवस्था छैन। मलाई लाग्छ मैले यति बोलिराख्दाखेरि भरे बेलुका यो रिलिज भइसकिसक्दाखेरि मलाई पनि केही थ्रेडहरू त आउँछन्। मैले के अरे यसलाई मैले चाहिँ गम्भीरतापूर्वक लिएको छु, तर त्यस्तो थ्रेडहरू म आफू चिर्न सक्छु। अब पछाडिबाट हानेर मारे या सुनियोजित ढङ्गले उही गोपाल विश्वकर्मालाई लालबहादुर विश्वकर्मालाई फसाए जस्तो फसाए भनेदेखि म जान्दिनँ, तर के हो भनेदेखि उनीहरूसँग म अहिले पनि जुझ्न सक्छु। यो सुनियोजित ढङ्गले उनीहरूले यो लालबहादुर विश्वकर्मालाई फसाइसकेपछि दीपक विश्वकर्मा पनि फस्छ भनेर गइरहेछ। हामीले मेरै पहलमा मैले अहिले के गरेको छु भने सम्मानित उच्च अदालतमा अपिल गरेको छु। त्यो अपिल चाहिँ अब यो 28 गते पेशी चढाउने एउटा कुरा भइरहेको छ। त्यहाँबाट लालबहादुर विश्वकर्मालाई न्याय मिल्छ। दीपक विश्वकर्माको पनि चाहिँ के अरे यो वित्तीय कारोबार चाहिँ जिल्ला अदालत उच्च अदालतबाट चल्नुपर्ने, जो सम्मानित जिल्ला अदालतबाट चल्यो त्यो चाहिँ खारेज हुन्छ र दीपकले वास्तविक कुराहरू, दीपक पनि बाहिर आएर वास्तविक कुराहरू ल्याउँछ र समाजमा एउटा पर्दाफास गर्छ भन्ने विश्वास मैले लिएको छु। यो पर्दाफास गराउनको लागि सुरक्षा निकाय, तपाईँ सञ्चारकर्मीहरू, तपाईँ बौद्धिक जगतका मान्छेहरू, कानुनविदहरू र समाजलाई राम्रो समाज निर्माण गर्नुपर्छ भन्ने चेत भएका नागरिकहरूलाई म हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद।